दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एचटी युट्युब मिडिया। दर्शकबिन, आज म कुराकानी गर्दैछु करिब 60 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका एक सफल नायक रमेश उप्रेतीको बारेमा हो। दर्शकबिन, रमेश उप्रेतीको जन्म 2030 साल फागुन 30 गते काभ्रेमा भएको थियो। हो दर्शकबिन, उनी काभ्रेमा जन्मेका कलाकार हुन्। हो दर्शकबिन, उनको नेपाली चलचित्रमा पहिलो डेब्यू चलचित्र भने रगत बन्न पुग्यो। हो दर्शकबिन, रगतमा उनी खलनायकको भूमिकामा देखा परेका थिए। हो दर्शकबिन, त्यस पछाडि उनी चलचित्र करोडपतिमा पनि उनी खलनायककै भूमिकामा देखा परे। उनी राम्रो र ह्यान्डसम भएकै कारण दर्शकले उनलाई नायकको रूपमा हेर्न चाहन्थ्यो र त्यो पनि पुरा भइहाल्यो। हो दर्शकबिन, चलचित्र पराया घरमा भने उनी नायकको रूपमा देखा परे। पराया घर भने निकै सुपरहिट बन्न सफल भयो। त्यस पछाडि रमेश उप्रेतीले ब्याक टु ब्याक चलचित्रहरूमा काम गर्न थाले। हो दर्शकबिन, उनका केही सफल चलचित्र हुन् यो मायाको सागर, अप्सरा, देवदूत जस्ता चलचित्रहरू निकै सुपरहिट छन्। घर संसार चलचित्र पनि उनको सुपरहिट चलचित्र मध्येको एक चलचित्र मानिन्छ। हो दर्शकबिन, आज हामी रमेश उप्रेतीको विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ र रमेश उप्रेतीको यहाँलाई कुन चलचित्र मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। र दर्शकबिन, रमेश उप्रेतीले करिब 62-63मा उनी अमेरिका गएका थिए। हो दर्शकबिन, अमेरिकाको 7 वर्षको बसाइपछि उनी 2013मा भने नेपालमा फेरि ब्याक भएर उनी ब्रासलेट चलचित्र भने निर्माण गरेका थिए र उक्त चलचित्र भने सफल हुन सकेन। त्यस पछाडि गरेको उनले चलचित्र ऐश्वर्या भने निकै सुपरहिट बन्न सफल भएको चलचित्र मध्येको एक मानिन्छ। हो दर्शकबिन, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, भिडियोमा कमेन्ट राखेर च्यानललाई अझ धेरै अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म विशेष गरी रमेश उप्रेतीले गरेका थुप्रै चलचित्रहरू निकै सुपरहिट चलचित्रहरू त छन् नै। रमेश उप्रेतीले गरेको काम यहाँलाई खलनायकमा मन पर्यो कि हिरोमा मन पर्यो त? मलाई त लाग्छ हिरोमा निकै राम्रो र ह्यान्डसम र भर्सटाइल एक्टर भन्दा अप्ठ्यारो नपर्ला। दर्शकबिन, नेपाली चलचित्रले पनि एउटा हुनहार नायक पाएको थियो त्यो बेलामा। हो दर्शकबिन, अहिले पनि उनी निरन्तर सक्रिय नेपाली चलचित्रमै छन्। उनले निर्माण गरि नै राखेका हुन्छन्, बेला बेलामा चलचित्रहरू उनका आइ नै राखेको हुन्छ। तर रमेश उप्रेती यहाँलाई कस्तो लाग्छ त कमेन्ट बक्समा कमेन्ट छोड्न भने नबिर्सिनुहोला। दर्शकबिन, मैले बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियोलाई लाइक गरेर अनि भिडियोलाई सेयर गरेर भिडियोलाई च्यानललाई सब्सक्राइब गरेर चाहिँ अझ धेरै अगाडि बनाइदिनुहोला भन्न चाहन्छु। र दर्शकबिन, तपाईँहरूको कमेन्ट अनुसारको मैले भिडियो बनाइ नै राखेको हुन्छु। आज मैले विषयवस्तु रमेश उप्रेतीको लिएर आएको थिएँ र रमेश उप्रेतीको विषयवस्तुमा रही कुराकानी गरेको थिएँ र नेपाली चलचित्रका एक सफल नायक भन्दा फरक नपर्ला। नेपाली चलचित्रले पनि, नेपाली चलचित्र इन्डस्ट्रीले पनि रमेश उप्रेती जस्तो नायक पाउनु भनेको चाहिँ निकै त्यो बेलामा हम्मे हम्मे थियो र रमेश उप्रेती भनेको त्यो बेलामा निकै चलेका चलचित्रहरू उनका छन्। दर्शकबिन, 16 वर्षे जवानी, माउती दाई जस्ता थुप्रै सुपरहिट चलचित्रहरू उनका छँदैछन्। तर दर्शकबिन, उक्त चलचित्रहरूमध्ये यहाँलाई रमेश उप्रेतीका पहिलेका चलचित्रहरू र अहिलेका चलचित्रहरूमध्ये कुन चाहिँ चलचित्रहरूलाई अझ धेरै राम्रो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला।